दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 10,956 नयाँ मामला प्रकाशमा आएको छ। यससँगै देशमा कोरोना संक्रमित कुल संख्या 2,97,535 पुगेको छ। यी कुल संक्रमित मध्ये 1,47,195 जना स्वस्थ भई घर फर्किसकेका छन् भने 1,41,842 जना अहिले पनि देशका विभिन्न अस्पतालमा उपचाररत अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 396 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 8,498 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल संक्रमित संख्या 9,738 पुगेको छ, जसमध्ये 3,988 जना स्वस्थ भई घर फर्किसकेका छन्। त्यही बंगालमा कोरोना भाइरसका कारण अहिलेसम्म राज्यमा 442 जनाको मृत्यु भइसकेको छ। सिक्किममा कोरोना भाइरसका थप 14 नयाँ मामला थपिएको छ। राज्यका स्वास्थ्य सचिव डाक्टर पेम्पा छिरिङ भुटियाले दिएको जानकारी अनुसार कोरोना संक्रमित पाएका 12 जना मुम्बईबाट र 2 जना पश्चिम बंगालबाट फर्किएका हुन्, जसमा 11 जना महिला र 3 जना पुरुष रहेका छन्। संक्रमितहरूमध्ये सबैभन्दा सानो 2 वर्ष 3 महिना पुगेका छन्। स्वास्थ्य सचिवले जानकारी गराए अनुसार उनीहरूमध्ये 9 जना रानीपुल स्थित बाही क्वारेन्टाइन सेन्टरमा रहेका थिए भने 3 जना इपिका गार्डन्समा रहेको क्वारेन्टाइन सेन्टरमा रहेका थिए। त्यसैगरी 2 जना पीएनजी स्कुलमा रहेको क्वारेन्टाइन सेन्टरमा रहेका थिए। कोरोना संक्रमित पाएका सबैलाई बिहिबार राति एसटीएनएम अस्पतालमा भर्ना गरिएको छ। उनले थप बताए अनुसार यी 3वटै क्वारेन्टाइन सेन्टरलाई कन्टेनमेन्ट जोनमा परिणत गरिएको छ। अब यसैसँगै राज्यमा कोरोना भाइरसको एक्टिभ केस 24 पुगेको छ। बिहिबार मात्र लगातार दुई पटक नेगेटिभ आएपछि देङचुङ र कामराङका 2 युवतीलाई अस्पतालबाट छुट्टी दिएको थियो। उक्त खबर राज्यका निम्ति राहतको कुरो बनेको छ। सिलीगुड़ीको रेगुलेटेड मार्केटको माछा बजार आजदेखि 7 दिनको निम्ति बन्द राख्ने निर्णय दार्जीलिङ जिल्ला शासक एस पुनम बलमले दिएकी छिन्। वर्तमान समयमा कोरोना भाइरसको संक्रमण संख्या सिलगढीमा धेरै मात्रामा बढ्दै गएको छ। यसैमा चम्पासरी संलग्न रेगुलेटेड मार्केटमा प्रतिदिन हजारौं मानिसहरूको भिड रहने गर्दछ भने केही दिन अघि 2-3 जना व्यक्तिहरू कोरोना भाइरस संक्रमित सम्पर्क रेगुलेटेड मार्केटबाट पनि भएको थियो। यसैलाई मध्यनजर राख्दै दार्जीलिङ जिल्ला शासक एस पुनम बलमले बिहिबार रात्रिकालमा नै एउटा निर्देश जारी गरी शुक्रबार बिहानदेखि आगामी 7 दिनसम्म रेगुलेटेड मार्केटको माछा बजारलाई बन्द राख्ने निर्देश दिएकी थिइन्। यसै निर्देश अनुसार आज रेगुलेटेड मार्केट परिसरमा प्रधाननगर थानाका पुलिसकर्मीहरू नजर राख्नको निम्ति ठाउँ ठाउँमा तैनात रहेका थिए भने बिहानदेखि नै मार्केटको माछा बजार पूर्ण रूपमा सुनसान रहेको देखिएको थियो। मिरिकका सामाजिक संस्था मिरिकन इनिसिएटिभले कोरोना भाइरस विरुद्ध लड्न एक अभियान सुरु गरेको छ। मिरिकका कृष्णनगर समाज अनि कृष्णनगर क्लबले बाहिरबाट आएका मानिसहरूको निम्ति उचित अनि असल ढंगमा क्वारेन्टाइन सेन्टरको निर्माण गरेका छन्। क्षेत्रका समाज अनि क्लबहरू संयुक्त रहेर बाहिरबाट आएका मानिसहरूलाई सहयोग गर्न सके मानवताको उदाहरण बन्न सकिन्छ भन्दै उक्त विषयमा कृष्णनगर क्लबका अध्यक्ष अरविन्द आङ्ला सुब्बाले एक पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिएका छन्।
हिजो मात्रै भनौँ, हिजो मात्रै बेलुका एकजना लेडीले फोन गर्नुभएको थियो है। उहाँले फोन बेलुका चाहिँ कि उहाँ यति साह्रो ग्रेटफुल छ कि हामीले यस्तो गरिरहेको छौँ होइन, किनभने हामीले पनि अब भनौँ भने त अलिकति रिस्क लिएको छौँ, त्यो नजरअन्दाज गर्नु सकिँदैन, तर हामीले प्रिकसन्स पुरै लिन्छौँ होइन। तर she was so grateful, यति साह्रो उहाँ ग्रेटफुल भएर फोन गर्नुभएको थियो है। कसलाई चाहिँ परेको छ यस्तो सिचुएसनमा कल गरेर चाहिँ कि तपाईँहरूले जे गर्नुहुँदैछ एकदम हेल्पफुल गर्नुहुँदैछ, राम्रो गर्नुहुँदैछ भन्नु होइन। प्लस तपाईँको हस्पिटलको सरहरूले पनि तिमीहरूले गर्दा हामीलाई धेरै हेल्प भइरहेको छ भनेर भनिरहेको छ है। अन्त हाम्रो हिजो मात्रै एकजना आउनुभयो तपाईँको राजस्थानबाट कि बेङ्गलोरबाट आउनुभएको थियो है। अन्त उहाँको पेरेन्ट्सहरूले फोन गर्नु कि मेरो नानी आउँदैछ, उसलाई चाहिँ होम क्वारेन्टाइन राख्ने रहेछ। अन्त हामी त्यहाँ गयौँ, त्यहाँ गएर हेर्दाखेरि उनीहरूले मजाले बनाइदिएको रहेछ सेपरेटली होइन। अन्त हामी गएर उनीहरूको गेटहरू सबै सेनिटाइज, अब यो कुरो त अब सोच्यो भने हस्पिटलले गर्ने कुरा हो, तर यो हस्पिटलले गर्ने कुरा हो भनेर हामी यहाँ चुप लगाएर बसिरहेर त भएन नि त, बिचरा हस्पिटलले त गर्दैछ नि त होइन।
त्यही हिसाबले हामी पनि गयौँ, हाम्रा जे सुरक्षा जेहरू लाउनु छ त्यो सबै लगाएर गयौँ, उनीहरूको गेटहरू घरहरू सबै सेनिटाइज गरिदियौँ, सबै गरेर फेरि निक्लिँदा पनि सेनिटाइज गरेर निक्ल्यौँ। त्यहाँबाट अब उनीहरूलाई बाउहरूलाई पनि ढुक्कै भयो, त्यो ऊ छोरा पनि बाहिर निक्लिने होइन होइन। अनि पछि फेरि त्यो अङ्कलले फोन गर्नुभएको थियो होइन, अब अङ्कलले त्यसलाई देख्नुभयो होला कि हामीले कसरी गरिरहेको छ है। अन्त उहाँले फेरि फोन गरेर भन्नुभयो कि भाइ नानी हो तिमीलाई एकदमै धन्यवाद छ, हाम्रोबाट के तिमीलाई सहयोग गर्नु सक्छौँ प्लिज हामीलाई भनिदेऊ, हामी सहयोग गर्छु भनेर है। अन्त अरू यहाँनिर तपाईँ देख्नुहुन्छ केटाहरू भलिन्टियर गर्नु बसिरहेको हुन्छ है, गाउँ गाउँबाट मान्छेहरूले चियाहरू पठाइदिनुहुन्छ, खाजाहरू पठाइदिनुहुन्छ, हामीले मागेको छैन है, हामीले मागेको छैन है, तर किन पठाउनु भएको?
एक्चुली वार्ड नम्बर 5 मा चाहिँ हाम्रो क्लब कृष्णनगर क्लबमा चाहिँ हाम्रो क्वारेन्टाइन सेन्टर बनाउने चाहिँ प्लान भएको छ र हामीले एसडिओ सरलाई पनि लेखेर दिइसकेको छौँ विथ भोलिन्टियर्स। अनि त्यहाँनिर चाहिँ पानीको व्यवस्था र टोयलेटको व्यवस्था चाहिँ मिलाइदिने भएको छ हाम्रो चेयरम्यान साहब यहाँ यता मिरिक म्युनिसिपालिटीबाट चाहिँ। मिरिकको भूमिकामाथि चाहिँ फर्स्ट अफ अल म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै नन पोलिटिकल गरिरहेको छौँ हामीले। अनि मिरिकको युवाहरू धेरैजनाले हामीलाई सघाइराख्नु भएको छ, not even 5 number ward तर सबै वार्डहरूबाट आइराख्नु भएको छ, इभन यहाँ निगालेहरूबाट पनि आइराख्नु भएको छ, ब्लक एरियाबाट पनि। र म एकदमै खुसी छु, उहाँहरूले हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ। र सिफ्ट चाहिँ यिनीहरूले मर्निङ, आफ्टरनुन र इभिनिङ सिफ्ट छ, यिनीहरूको 3टा सिफ्ट।
यो अब झन्डैले हाम्रो 15 दिन जस्तो भइसक्यो यो गरेको है। अब यो कन्टिन्यू त गर्नु पनि साह्रै छ, तर फर्स्ट अफ अल एउटा चिज चाहिँ भन्नु चाहन्छु है, मिरिक डल्लै सब गाउँको सब वार्डको सबैजना अगाडि आइदिनु भएको लागि र भोलिन्टियर गर्नुभएको लागि चाहिँ thank you very much सबैजनालाई है। सबैजना आउँदैछ, अझै पनि एभ्री डे बढ्दैछ। तर अब कति लामो चाहिँ त्यो चाहिँ के सोचेको छ हामीले भन्दा अब यो कन्टिन्यू गर्नु चाहिँ अलिकति पोसिबल पनि छैन। सो त्यसो हुँदाखेरि चाहिँ हामीले के सोचेको छ भन्दाखेरि अब यो जति मान्छे आउनु हुँदैछ उहाँहरूलाई चाहिँ केही न केही एउटा सोल्युसन निकालिदिने होइन। त सोल्युसन चाहिँ के हो भन्दाखेरि मेन त अब तपाईँको क्वारेन्टाइन सेन्टर हो है। किनभने एडमिनिस्ट्रेसनको जुन चाहिँ क्वारेन्टाइन सेन्टर छ त्यो त अब ओभरफ्लो भइसकेकै छ हो। अन्त वार्ड वाइज क्वारेन्टाइन त्यो मिलाउँदैछ हामीले। अन्त अर्को चिज चाहिँ एकदमै गुड न्युज जो पनि बाहिरबाट आउँदैछ उहाँहरूको लागि चाहिँ मिरिकमा दुईवटा होटेलले चाहिँ तपाईँको पेड क्वारेन्टाइन मान्नु भएको छ। मिनिङ अब तपाईँहरू जो पनि आउनुहुँदैछ बाहिरबाट होइन, अब क्वारेन्टाइन सेन्टरमा अब बाहिरको पुरा हुन्छ, हामी बस्नु चाहँदिनँ भन्ने धेरै छ होइन, धेरैजनालाई त्यो इन्सेक्योरिटिज छ। त त्यो इन्सेक्योरिटिजलाई अब कभर हुन्छ, किन भन्दाखेरि अब चाहिँ पेड क्वारेन्टाइनमा सेपरेट रुम भइहाल्यो वान, अर्को चाहिँ अब सेपरेट बाथरुम भइहाल्यो, अन्त किचन पनि त्यहीँ हुन्छ। अन्त कतिजनाको नभए चाहिँ खाना चाहिँ होटलले नै प्रोभाइड गर्ने भएको छ।
हाम्रो कृष्णनगर समाजको रिप्रेजेन्टेटिभ भएर म बोल्दैछु। अनि हामीले चाहिँ के डिसाइड गऱ्यो भन्दाखेरि चाहिँ अब यो भाइरस it's completely new, कसैलाई केही थाहा छैन, अन्त सबैजना प्यानिक भइराखेको छ आफ्नो गाउँतिर। अब त्यही दाजुभाइ दिदीबहिनी जो बाहिर गएर काम गरेर पैसा पठाउँथ्यो, यहाँको इकोनोमी बढाउँथ्यो, उहाँहरूलाई नै आउनु दिएको छैन, उहाँहरूले नै एकदम डिजिज क्यारियर टाइपको उयो ट्रिट गर्दैछ। अनि म चाहिँ के भन्छु भन्दा चाहिँ काइन्डली त्यस्तो नगरिदिनुहोस्। उहाँहरू बाहिर गएर काम गर्नु हुँदा एकदमै अहिले डिस्क्रिमिनेट, उहाँहरूलाई पुरा डिस्क्रिमिनेट गरेर पुरा प्रब्लम फेस गरेर आउनु हुँदैछ। त्यही कारणले हाम्रो समाज र हाम्रो क्लबबाट चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ we are not at all going to do that. उहाँहरूलाई एकदम राम्ररी welcome गर्ने, जुन चाहिँ हाम्रो पेड क्वारेन्टाइन छ, पेड क्वारेन्टाइनतिर उहाँहरूलाई राख्ने। अनि जसले अफोर्ड गर्नु सक्दैन, किनभने हामी त रेकग्नाइज गर्नु सकिहाल्छौँ, हाम्रै गाउँको मान्छेहरू हो। अनि जसले अफोर्ड गर्नु सक्दैन, समाज र क्लबले उहाँहरूलाई मोर देन 50% चाहिँ हामीले चाहिँ दिएको हुन्छु उहाँहरूलाई।
यो भनेपछि कृष्णनगर वार्डले मात्रै त्यो सुविधा पाउनेछ, अरूले पाउँदैन?
हजुर होइन, त्यही त हामीले चाहिँ एउटा इक्जाम्पल जस्तो तपाईँहरूलाई बोलाएको आज कारण पनि त्यो हो कि अब जस्तो मेरो त दायित्व एज अ कृष्णनगर क्लबको प्रेसिडेन्ट त म कृष्णनगर क्लब एरिया हेर्नु पर्यो। अनि यो चाहिँ सबैजनाले चाहिँ हेरिदिनु भयो भने चाहिँ हामी सबैजनाले गर्नु सक्थ्यो।
सबै वार्ड।
पनि बाहिरबाट आउनुहुँदैछ, उनीहरूलाई उनीहरूको कहाँ कहाँ घरमा कसको कसको घरमा बस्दैछ उहाँ टक्कै गएर हामीले त्यहाँ गएर सबै हामी भिजिट गर्छौँ। त्यहाँ गएर सबै भिजिट गरेर के कस्तो छ त्यहाँ फेसिलिटी, पानी, बस्ने, खाने, उहाँहरू कसरी बस्नुहुँदैछ त्यो डिटेल्स हामी जाँदा गएर त्यहाँदेखि उनीहरूलाई हालेर सेनिटाइज डल्लै घरहरू सेनिटाइज गरिदिन्छौँ।
त्यहाँ सेनिटाइज गरिसकेर हामी बाहिर आउँछौँ। त्यहाँदेखि फेरि हामी त्यति मात्रै गर्दैनौँ, हामी फेरि त्यहाँ कति दिनपछि हामी डोर टु डोर सर्भिस पनि दिँदैछौँ। हामी जान्छौँ, गएर फेरि के कस्तो छ उसको हालखबर बुझ्छु। आज नै, आज भन्यो भने आज मिरिक बस्ती जाँदैछौँ हामी। उहाँको कति दिन पुरा भयो भन्दैछ कतिजनाको, तर त्यहाँ अहिले कतिजना हेल्थको स्टाफहरू कमी भएकोले गर्दा होला सायद, तर उहाँ जानु पाएको छैन रहेछ। त्यही भएर हामी त्यसको लागि पनि अहिले जाँदैछौँ, त्यो पनि गर्दैछौँ हामी।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जीलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम पश्चिम जिल्लाको अति सुदूर अनि दुर्गम स्थान धुप्पीडाँडा नरखोलामा मिल्क युनियनका प्रबन्धक निर्देशक डाक्टर एबी कार्कीले भ्रमण गरी स्थानीय दुध उत्पादक ग्वालाहरूसँग भेट गरेका छन्। मुख्यालयदेखि लगभग 100 किलोमिटर दूरीमा अवस्थित धुप्पीडाँडा नरखोला, रुङदुङ, याङताङ, कार्जी आदिका कृषक ग्वालाहरूसँग भेट गर्दै उनले श्री गाईको विषयमा चर्चा गरी गाई गोरुको विशेषतामाथि जानकारी गराएका थिए। उक्त भ्रमण ग्वालाहरूसँग भेट गर्ने मात्र नभएर दुर्गम गाउँमा आर्थिक मजबुत कसरी गराउन सकिन्छ, गाउँले आय स्रोत वृद्धि गर्न के गरिनुपर्ने विषयमा विशेष महत्त्वपूर्ण भ्रमण गरेको थियो। मिल्क युनियनका प्रबन्धक निर्देशकका साथमा जोरथाङबाट DGM doctor NK Pradhan, field अधिकारी सुपरभाइजर ललित छेत्री साथै अन्यको उपस्थिति रहेको थियो। राज्यमा 3वटा यस्तै गाउँहरू विभागले चिन्हित गरेको छ जहाँ श्रीगाई लोकल गाईहरू मात्र पाइने स्थान पश्चिम जिल्लाको कार्जी माङनाम, दक्षिणको रालाङ अनि उत्तर सिक्किमको स्थानहरूमा लोकल गाई गोरु सुरक्षित राखिएको कारण विभागले अब गाउँमा नै विभिन्न प्रकारको योजनाहरू तय गरेर ती गाईहरूको दुध घिउ सबै संग्रह गर्ने उपाय गरिरहेको छ। अब पहाडे गाईको घिउ अरू गाईको भन्दा महँगो र यसको छुट्टै विशेषता हुने भएको कारण मिल्क युनियनले यी दुर्गम गाउँका ग्वालाहरूलाई अब आर्थिक मजबुत गराउने उद्देश्यमा लागि परेको प्रबन्धक निर्देशक कार्कीले बताएका छन्। वर्तमान कोभिड-19 को जल्दोबल्दो स्थितिबारे कोरोना पोजिटिभ भएकाहरूलाई कस्तो उपचार गरिँदैछ, पहाडका विभिन्न नेतृत्वहरूले क्वारेन्टाइनमा बस्ने प्रवासी कामदारहरूको निम्ति जुन व्यवस्था गरिँदैछ त्यसले साधारण जनता अनि कमान बस्तीका मानिसहरूलाई सुरक्षा प्रदान गरिरहेको छ। वर्तमान पत्रकार अनि मिडियाका कर्मीहरूले साधारण जनताको गुनासो सही ढङ्गमा प्रसारण गरिरहेको छ कि छैन आदि जस्तो कुराहरूलाई अघि राख्दै गोराबारी रिङटाङ मार्गेट छोप बालासन क्षेत्रको पर्यवेक्षक हेम राईले भिडियो जारी गरी आफ्नो मत प्रकट गरेका छन्।
आज के देखेँ भन्दाखेरि चाहिँ जुन प्रकारले हाम्रो सरकारको कुरा हुँदैछ र जिटिएको कुरा हुँदैछ अनि सांसदको कुरा हुँदैछ, सबभन्दा मूल कुरा चाहिँ म आज सबभन्दा मेरो मनमा लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ प्रेसहरूसँग तपाईँहरूले जुन प्रकारले काम गर्नुहुँदैछ, प्रेस भनेको भारत देशको आजको डेमोक्रेसीमा फोर्थ एउटा स्तम्भ आउँछ जसलाई हामी मान्छौँ। प्रेसले नै यो संसार हामीलाई चलाउँछ, दुःख सुख सुनाउँछ र मान्छेको कुराहरूलाई सुनाइ गराउँछ जग्गामा। जब संसदभन्दा पनि अगाडि चाहिँ प्रेस अगाडि हुन्छ, प्रेसले जे भन्छ त्यो नै आज गएर एउटा त्यसलाई हामीले मान्यता दिन्छौँ, सानो कुरा भन्दा पनि सानो कुरा। तर आज के भइरहेको छ, हामी के देख्दैछौँ भन्दाखेरि आज एउटा मान्छेले भनेको कुरामा अर्को मान्छेको डिबेट अनि अर्को कुराले अर्को कुरामा मान्छेको डिबेट। आज हामी व्यक्तिगत कोही पनि होइनौँ, विनय शर्मा पनि कोही होइन, प्रदीप प्रधान पनि कोही होइन, अनित थापा पनि कोही होइन, कोही पनि इलेक्टेड कोही पनि छैन यो दार्जिलिङ पहाडमा फिलहाल अहिलेको अवस्थामा। भोट जितेर आएको कोही पनि मान्छे छैन अहिले, सांसद राजु विष्ट बाहेक अरू कोही पनि इलेक्टेड कोही पनि छैन। अनि हामी उहाँहरूसँग पनि त्यो भन्न चाहन्छौँ कि यो विवाद नबढाइदिनुहोस् तपाईँहरूले। आज हामी सानो गाउँको कुरा गरौँ, मार्केस्टपको कुरा गरौँ, जहाँनिर एकजना नानी पोजिटिभ भइरहेको छ भन्दैछ, उसको चारजना फेरि नेगेटिभ भइरहेको छ भन्दैछ। पश्चिमको अवस्था हेरौँ, उनीहरूको परिवार अस्ति पोजिटिभ भन्दै थियो, फेरि आज नेगेटिभ भन्दैछ। यो के हो? किन खेलाइन्छ यो विषयमा? मान्छेको मानवताको, मान्छेको रियालिटी लाइफको जिन्दगीको विषयमा किन खेलाइची हुँदैछ यहाँनिर? तपाईँले यो कुरालाई एकदमै राम्रो प्रकारले घरमा गएर खुलासा गरिदिनुहोस्। तपाईँहरूले गाउँमा गएर मिडियाले एकदम क्लियर गरिदिनुहोस् यो कुरा।
टकबर भेल्ली अन्तर्गत सोमचियाबारी तेस्रो विभागमा सेवन शर्माको होम क्वारेन्टाइनको समय सीमा पूरा गरेपछि जनसेवा संघ समाजको पक्षबाट उनलाई आफ्नो परिवारलाई सुम्पिदिएको छ। यसै क्रममा टकबर भेल्ली अन्तर्गत आइसिडिएस साथै आशा कर्मीहरूले आफ्नो जीवनलाई दाउमा लगाएर कुनै सुविधा बिना क्वारेन्टाइनमा बस्नेहरूलाई सेवा पुर्याउँदै आइरहेका छन्। उनीहरूलाई सरकारबाट कुनै सुविधाहरू प्रदान नभएको साथै पहल नगरिदिएकोले भोलिको दिनमा आइसिडिएस अनि आशा कर्मीका सदस्यलाई केही भए यसको जिम्मेवार कसले लिने हो, ठूलो चिन्ताजनक विषय बनेको छ। यस विषयमा उनीहरूले आफ्नो गुनासो पनि पोखेका छन्।
जोइन भएकोलाई होइन, अहिलेसम्म हामीले अब के पनि पाएको छैन, एक रुपियाँ पनि पाएको छैन होइन। त्यो कुरा सबैलाई याद पनि छैन होइन। अब यस्तो भयो, अब क्वारेन्टाइनमा बस्नेहरू छ यतिजना होइन। हामी अब आफ्नो परिवारको सबैको माया उयो गरेर छोडेर चाहिँ हामी जानुपर्छ होइन। त्यो क्वारेन्टाइनमा बस्ने उयो के अरे भनौँ अब मान्छेहरूसँग बातचित गर्नुपर्छ, उनीहरूलाई एउटा फर्म भराउनुपर्छ। हामीलाई रिस्की छ होइन, त्यही कारणले हामीलाई चाहिँ अब केही इक्विपमेन्ट्सहरू पाएको छैन अहिलेसम्म। त्यो जसमा कि अब अरू जग्गातिर त्यो पिपी किटहरू दिइसकेको छ भन्दैछ, तर हामीलाई यो भनौँ सोम भ्याली होइन, यता चाहिँ कुनै प्रकारको अब पाएको छैन। यसमा चाहिँ उयो छ।
सिक्किम पश्चिम जिल्लाको याक्सम टाँसडिङ समष्टि अन्तर्गत अप्पर आरिथाङमा बिहिबारदेखि दुध डेरी पुनः सञ्चालन गरिएको छ। 2 वर्ष अघिदेखि ठप्प अवस्थामा उक्त दुध डेरीमा स्थानीय 50 देखि 60 परिवारले दुध दिने गरेको, तर उचित मूल्य र यातायातको समस्याले उक्त दुध डेरी बन्द भएको थियो। यसै डेरी पुनः सञ्चालन गर्दै अब नेसा अप्पर आरिथाङका ग्वालाहरूले मोटो रकम समात्ने भएका छन्। मिल्क युनियनका प्रबन्धक डाक्टर एबी कार्कीले आधिकारिक रूपमा उक्त डेरी पुनः सञ्चालन भएको बताउँदै उक्त ठाउँबाट अत्याधिक रूपमा दुध डेरीमा पुग्नुपर्छ। विभाग अनि सरकारले ग्वालाहरूको दिन फर्काएर ल्याएको छ। अब राम्रो दुध निकाल्नलाई पुरस्कार पनि विभागले प्रदान गर्ने, यसरी नै विभिन्न सहुलियत र सामग्री पनि प्रदान गरिने डाक्टर कार्कीले बताएका छन्। मिल्क युनियनका प्रबन्धक निर्देशकको साथमा जोरथाङ कर्फेक्टारका डिजिएम डाक्टर एनके प्रधान, सुपरभाइजर आदिको विशेष उपस्थिति रहेको थियो।
अप्पर नेसा वार्डको ग्वाला हुँ अनि एक किसिम यहाँको बस्तीवाला पनि हुँ। त्यसले गर्दाखेरि हामी फरेस्टको नजिक बसेका छौँ अनि हामी नेसामा धेरै नै दुध उत्पादन गर्ने हाम्रोमा ठाउँ छ अनि हामी फरेस्टको नजिक पनि बस्छौँ र हाम्रोमा अहिले अन्दाजी वस्तु अन्दाज लगाए पनि हाम्रोमा 150 जति बाँधेरै पालेका छौँ ग्वाली ग्वालीमा। र अब एकदम हामी दिने मिल्क युनियनलाई दुध दिन्छौँ। हामी त एकदम अर्ग्यानिक र फ्याट पुरा भएको दुध दिने हाम्रोमा क्षमता छ। गाई अझै बढाउने हाम्रोमा कोसिस गर्छौँ।
यो कर्जी लाप्दाङ मात्रै नभएर हिजोदेखि नै हामीले हाम्रो टुर साउथको दुर्गम क्षेत्रबाट हामीले गर्दै आएको छौँ। विशेष गरेर अहिले लकडाउनले गर्दा, कोरोना भाइरसको पेन्डेमिकले गर्दाखेरि अहिले इकोनोमीमा भयङ्करै अहिले असर पारेको हुँदाखेरि अहिले इकोनोमिक रिभाइभलको कुरा हुँदैछ। अनि इकोनोमिक रिभाइभलको कुरा हामीले डेरी फार्मर्स भएकोले गर्दाखेरि हामीले इकोनोमिक रिभाइभल रुरल एरियामा कसरी गर्नु भनेर हामीले स्पेसली यो रिमोट एरियाजहरू हामी जाँदैछौँ र हामीले जहाँ जहाँ नि अब इकोनोमिक रिभाइभलको लागि हामीले डेरी खोल्नुपर्ने हो, त्यहाँ हामी डेरी खोल्दैछौँ। त्यस्तै प्रकारले हिजो हामीले लिङ्गीदेखि हुँदै हुँदै आज हामी चोङराङ, टासिडिङ, नेसामा पनि क्लोज भएको डेरी खोलेर उहाँहरूको पनि अब दुध हामी किनिदिने है, त्यहाँदेखि राम्रो दाम दिने। त्यस्तै प्रकारले आज हामी लाप्दाङबाट अहिले हामी कर्जी, माङनाम अनि अहिले धुपी डाँडामा आइपुगेको छौँ। यहाँ पनि विशेष गरेर सिरी गाईको प्रडक्टहरू गभर्मेन्टले सिरी गाईको बेल्ट भनेर यसलाई यहाँ घोषित गरेको छ अनि यहाँ धेरै सिरी गाईको दुधहरू पनि हामी पाइन्छ। अब हामी यहाँको लोकल एरियासँग आज मिटिङ भइसक्यो। अब हामी यो एरियालाई नै टोटल सिरी बेल्ट जुन चाहिँ छ यसको यहाँको मिल्क, यहाँको बटर स्पेसल प्याकेजिङ गरेर अब सिरी मिल्क ब्रान्डमा हामी बेच्न चाहन्छौँ अनि फार्मर्सलाई चाहिँ यी नै हामीले डाइरेक्ट बेनिफिट हामी दिन चाहन्छौँ, सो that उहाँहरूको इकोनोमी र उहाँको इन्कममा चाहिँ बढोत्तरी आओस्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।